पाँचथर जिल्लाको च्याङथापुको जन्म हुँदै राजगढको बाटो भएर अहिले झापा जिल्लाको हल्दीबारी क्यानरी स्कुल बोर्डिङ स्कुलको देहावसान छ। हुन त उहाँका 3 छोरा, 7 छोरी, 7 ज्वाइँ अनि दर्जनौँ नाति नातिनाहरूका धनी यी डिल्लीराम भट्टराई। उहाँका धेरै कर्महरू भइसके होलान्। यो त 13 दिन पछाडि लेखिएको दुई शब्द कविता हो। उहाँलाई चाहिँ अब पक्कै गाईदान संस्कारहरू भएका छन्। उहाँलाई चाहिँ अब वैतरणीको काम भएको होला, अष्टदान भएका होला, दशदान भएका होलान्। र त्यस्तै गरेर दैनिकीका दिनै पछि कोरो ढिकुरो बनाएर पिण्ड टक्र्याउने काम भयो होला। त्रिकाठिकामा तुनामा पानी, फुल बाती पानी राखेर त्रिकाठीमा अपसव्य भएर प्रार्थना र परमा पानी दिएर दिनै पछि 9 दिन 10 दिनसम्म पक्कै उहाँलाई जलार्पण पनि भइसकेको छ। र दशौं दिनमा आठौं दिनमा दुबो लाजासहित सपरिवार भित्र्याइएको कर्म पनि सकिएको छ। र दशौं दिनका दिन वेदी विसर्जनको कर्म सकेर त्यहाँ एउटा श्राद्ध पनि गरिएको होला। र 11औं दिनमा गरिएका नित्य कर्म मध्यम षोडशी, उत्तम षोडशी र अवस्था र ठाउँ हेरेर गरिएका नारायण बलि कर्महरू पनि पक्कै यिनका भए होलान्। र 12औं दिनमा सपिण्डी श्राद्ध पक्कै उहाँको हुनुपर्छ। द्वादश ब्राह्मण भोजन इत्यादिहरू पनि 12औं दिनका दिन गरिएको हुनुपर्छ। र 12औं दिनदेखि हाम्रो 11औं दिनदेखि नै हाम्रा दानहरू चलेका हुन्छन्। छाता, जुत्ता, घोडा आदि इत्यादि 11 दिनकै दिन दान गरिन्छन्। र 12 दिनका दिन गरिनेका कर्महरू पनि भइसकेका होला, 12 ब्राह्मण भइसकेका होला। ठाउँ अवस्था हेरेर कसैले 12 दिनमा पनि सक्छन् र कसैले आइतबार बुधबार परेको छ 13औं दिन भने 12 दिनमा सक्ने चलन र नपरेको खण्डमा 13 दिन पुर्याउने र 13 दिन बाबु आमाको काजक्रिया गरिदिने भन्ने यहाँ आफ्ना आफ्ना मत बाजेका छन्। कसैले चाहिँ अब भाइ भतिजाको कसैको खेतालो लागेर गरिदिनु पर्ने छ भने 12मा सक्ने बाबुआमाको 13 पुर्याउने भन्ने कुराहरू छन्। तर यो कुनै पनि कुराहरू होइनन्। गरिदिएपछि खेतालो लागेर गरे पनि बाबुआमाको गरे पनि शास्त्र सम्मत अशास्त्रम विहितम घोरम तप्यन्ते तपोजना गीताको 14औं अध्यायदेखि उता पढेर लानुहोस् र शास्त्रको सम्मान पुर्याएर भइरहेका कर्महरू पक्कै उहाँका भएका छन्। 13 दिनमा गरिने गौदानहरू भए होला, पार्थिव श्राद्धहरू, गौदानहरू, त्यसै गरेर अग्नि स्थापनाको विधिबाट पूर्वाङ्ग हवनादि कर्महरू पनि अवश्य भए होला। गाईका पुच्छरबाट अभिषेकहरू भए होला, तिलकपाती कार्यक्रमहरू भए होला, दान दक्षिणा ब्राह्मणलाई भयो होला, सख्या दान साथमा ब्राह्मण ब्राह्मणी राखेर सम्मान सहित बिदा र आफ्नो गोत्र उच्चारण गरेर बासी दानहरू भएका कर्महरू भयो होला। र वर्ष दिनसम्मको मासिका गराउने ब्राह्मणले टीका पाए होला। र अस्ति मलामी जाँदा शङ्ख बजाउने, शङ्ख बोक्ने, त्यस्तै गरेर अरू त्यहाँ लाजा छर्ने अथवा बुर्की छर्ने त्यस्ता कामहरू गर्नेहरूले पनि टोपी पाए होला। दाजुभाइहरूले 10 दिनकातिर यसो गौत पाए होला, टोपी पाए होला। र जस्तो जुकै कर्म भए पनि अब मैले के के कर्म गरेँ त म सुन्न चाहन्छु भनेर रामले वाल्मीकिलाई भन्दा वाल्मीकिले बताए अनुसार मैले डिल्लीराम भट्टराईको दुई शब्द जीवनी लेखिदिएको छु। वशिष्ठ गोत्र हो यिनको भट्टराई भयो तर च्याङथापु जन्म हो पहिला हल्दीबारी थियो घर। 3 छोरा अनि 7 छोरी सन्तानका थिए धनी, उप्रेती ससुराली हुन् छँदैछन् सकिने पनि। खरेलका यिनी भान्जा हुन् कति छन् नाति नातिनी, इतिहास लेख्नुपर्ने भयो यिनको सम्पूर्ण जीवनी। छोराहरू सम्झिनु पर्दा कुमार मोहन धनपति 3 छोराका यी धनी, सीता टीका र महान नाउँ बुहारी हुन्थिन्। यी बुहारीका माइती भने ओली चुडाल दाल थर कहाँ कहाँ होलान् यिनका माइती जान्दिन म घर।
छोरी यिनका साथना हुन्, कति पढे थाहा छैन, नसोधी सोधी नलेखी चाहिँ यिनको भाग छैन। दुईजना उन् कणेल ज्वाइँ शिवाकोटी, दुईजना पाठक खनाल शर्मा यिनका ज्वाइँ सासना। 11 त बाबु 11 जनका बाबु नि कहाँ छन् र यी कमी कति छे तौले यिनका नाति नातिनी जेनी सुनि सन्नाति विकास प्रकाश कृष्ण हो विनोद इन्द्र दीपक रविन रोशन नाति भो प्रसन्न नाउ आरोग्य छन् सबै यिनकै सन्तान भट्टराई हुन्।
फेरि मान्छे पनि त इतिहास राख्न आँटेको।
दिल्लीराम यी ख्याल खेल्न ठान।
छविन्द्रराज कणेल।
ज्ञानी विद्वान भानुभक्त रेणुकाका माइला छोरा थिए नि, छोराछोरी सम्पत्तिमै कहाँ छन् त कमी, नाति मात्र कहाँ हुनु पनातिकै धनी जाने जति नामै लेख्छु सुन्नुहोस् ती पनि। कृष्ण छोरा छोरी सोहन सुज्ञान यिनका पनाति सोहन सौभाग्य छन्, कोही त विवेक नातिकै ताती पनाति ताती विकल्प कोही पनाति छन्, सबै यिनकै सन्तान चल्ती फिर्ती मान्छे हुन् यी सबैले जान। पनातिनी धेरै नै छन्, पनातिनी नामिनी लेखिदिन्छु जाने जति सुन्नुहोस् ती पनि पनातिनीका नाम आउँदैछन्।
सबै
प्रहिंसु छन्, भिकुसा छन्, प्रियङ्का छन्, नामिनी प्रार्थना र क्रिस्टिना छन्, दीपिका पनि बिपिसा छन्, सौरभी छन्, साम्बी शिवानी सम्पहुनी सोहना र आन्सी नाम पनि गुन्जन प्रियंशु निर्विका सबै यिनकै सन्तान हजुरबा हुन् दिल्लीराम यी ख्याल खेल्न टान।
कति हो नाति नाति
अब यिनका कहाँ पनाति नाति मात्रै, यिनका दाजुभाइ हेरी हेरौँ कति छन् त। दिल्लीरामी भट्टराईको राम्रै नै थियो नतिजा। नरप्रसाद जयप्रसाद दिल्ली भतिजाहरू आए। दिल्ली रामी भट्टराईको राम्रै नै थियो नतिजा। नरप्रसाद जयप्रसाद दिल्ली भतिजा विष्णु भानु र रामबुद्धि सुभाष दिनेश हो। विष्णु भानु र रामप्रसाद बुद्धि सुभाष दिनेश हो। उमेश तेज प्रसाद र सबै यिनकै भतिजै त हो। अब एउटै दाजु खड्ग यिनका तिनजना चाहिँ भाइ हो, भाइहरूपट्टि फर्किया दाजुपट्टि एउटै दाजु खड्ग यिनका तिनजना त भाइ हो, परशुराम र धनपति ठाकुर प्रसाद हो।
गाई चाहिँ गइसके, गाई हजुर गाई हो र, गाई खिच्नु पर्थ्यो नि,
यिनै मात्र बिदा भए ईश्वर आयुका भने दाजुभाइ सबैजना सकुशल पनि।
गाईकै खिच्नु पर्थ्यो। कता गयो गाई
काका भन्थे बढी भन्थे छोरी छोरी भतिजी जाने जति सबैको यहाँ लेख्दैछु नाम।
लिएर गइसके पो म खिच्नु पर्यो भनेर आएको।
हिमादेवी जसोदा छन्, उमा मिना अम्बिका मैना डमर कुमारी नाम कोही कहाँ छन् कमिका, जानुका छन् निर्मला छन् माया मिना सीताई काका भन्थे बढी भन्थे छोरी भतिजी। यिनका चेली कति होलान् भान्जा भान्जी के कति लेख्नुपर्छ सबै। अब यिनका भएका जति दाजु होलान् भाइ होलान् राम्रै नै थियो नतिजा। सम्झी सम्झी लेखौँ सबै यिनका भतिजा। काका बढी भएका नाउँ सम्झी अनि सम्झिने छोरापट्टि छोरीपट्टि लेखौँ ती पनि। कति दुःख गरे यिनले रुद्री चण्डी के कति लेख्नुपर्छ सबै यिनले गरेका जति। तीर्थव्रत गरे होला चन्दा दिएको छ होला, राम्रो लेख्ने राम्रो पढ्ने अहिले हो बेला। कतिवटा पुराणलाई मठ मन्दिरको कुरा हो, सबै कुरा पढ्ने लेख्ने अहिले बेला यो। दशरथको श्रीरामले पुस्तक समेत छपाएको, मेरो जस्तै गरून् भन्दै बाटो बताएको। श्रीरामको सपोर्ट गरौँ उनकै हामी छौँ बर, परमात्मा नारायण हुन् श्रीराम ईश्वर। दशरथको वियोग लेखे वाल्मीकिले पहिले, दिल्ली रामी भट्टराईको कसले लेख्ने अहिले। पढ्दा पनि हुन्छ भन्छन् खोटा मान्छे काम्रो, लयछन्द मिलाएर लेखे अति राम्रो। पढ्ने मात्र गुरु देखे लेख्ने गुरु छैन, भला ज्ञानी मान्छे नलेखी हुँदैन। स्याल कुत्ता र बाख्रा बाँदर फ्याँक्छ क्रिया गर्छ, बाबुआमा बिदा हुँदा केही त लेख्नुपर्छ। सबै कुरा परिपूर्ण अधुरो यो लेखे, लयछन्द लेख्ने गुरु नलेखेर लेखे। लेख्ने कवि नगेन्द्र नाम अर्जुन धारा गर, जानेसम्म लेखेको छ गल्ती माफी गर। यसै मात्रै लेख्दिन थिएँ, राम्रो लेख्थेँ मैले, लेख्दै जाँदा खाता कलम मसिसक्यो अहिले। राम्रै लेख्नु पर्छ भने 5-10 रुपियाँ गाह्रौँ, खाता कलम मसिकिन्छु रित्तै चाहिँ नपारौँ। ए दिल्लीराम नाम तर दाजुभाइ दसैँ दिन दिनमा र दिल्लीराम भट्टराईका घरमा यो 10 दिनका दिन सुनाइएको कर्म हो। र भतिजाहरूबाट नरप्रसाद भतिजाबाट 100, ठाकुर प्रसादबाट 100, उहाँका कान्छो भाइ ठाकुर प्रसादबाट 100, अनि दुईजना छोरी बुहारीहरूले दुईजनाबाट आएको जम्मा चारजनाबाट मात्रै यहाँ पैसा सङ्कलन भएको छ। 13 दिन अगाडि घरको लाँदैन। अवश्य उहाँका छोराहरूले, बुहारीहरूले, छोरीहरूले, ज्वाइँहरूले 100 रुपियाँ नघटाइकन दिनुहुन्छ भन्ने यो कविले आशासम्म राख्न पाउँछ।
ए। बनाउँदैछु।
र तपाईँहरूको जो इच्छा भन्दै भन्दै अनादि निधन देव शङ्ख चक्र गदाधर दिल्लीराम भट्टराई जाउँ अब स्वर्ग सरासर भन्दै भन्दै ब्रह्माण्डभरिका देवी देवताहरूलाई नमस्कार गर्दै गर्दै बिदा माग्दछ लय कवि।
उहाँले बनाउनु उहाँले।
ओम नमो भगवते वासुदेवाय।